यो के हो थाहा छ? यो चाहिँ बिकिनी रेजर हो, रेजर लिप ओइल हो है।
मलाई पनि मनपर्छ यो किन्दाखेरि।
Peanut butter.
देख्नुभयो, यो मैले मनपर्छ।
ऊ चाहिँ मोबाइल किनेर मात्रै आउने रे भनेर मैले यहाँ सामानहरू किनेको छु। ज्याकेट चाहिँ कतिको किन्दै?
ज्याकेट 3000।
बाबा खाएपछि म पनि खान्छु।
खाऊ।
मामा।
Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज चाहिँ के भिडियो लिएर आएको छु भने त्यस्तो धेरै त्यस्तो खास केही होइन, तर पनि डेली भ्लग भनेर लिएर आएको छु होइन। अनि मेरो यहाँ हेर्नु न, यहाँ चाया हो कि के हो यस्तो आइरहेको छ है। अनि म चाहिँ आज चाहिँ त्यो मेरो के भने त्यो गुगलको एडसेन्स पिन अहिलेसम्म फोन आएको छैन, अनि बुझ्न जानु पऱ्यो भनेर म सोचेको भनेको, अनि साथी कोही छैन। अनि मैले विजयलाई जाऊँ भनेको, आज नजाने रे, उसको लुगा धोएर अनि भोलि मात्रै जाने, लाउने लुगै छैन भने। अनि उसको लुगा सुगा धोएर अनि अब ऊ चाहिँ अघि नै मासतिर गइसक्यो होइन, चोकतिर, अनि म एक्लै छु। अनि आज चाहिँ म यसो मेरो सबै यो के भन्छ स्किन केयरको सामानहरू सबै सकिरहेछ होइन। फेस वास नि सकिरहेछ, अनि मोइस्चराइजर नि सकिरहेछ, अनि मेरो कन्सिलर नि सकिरहेछ। अनि त्यही किन्न, अनि मैले फोटो पनि धुलाउनलाई दिएको थिएँ है, एक हप्ताभन्दा बढी भइसक्यो, अनि अहिलेसम्म लिन गएको छैन, साथी नभएर अल्छी लागेर हिँड्न। अनि नानीको स्कुलमा पनि यसो स्कुलको फी पनि नतिरेको थुप्रो भयो, अनि आज चाहिँ गएर तिरिदिनु पऱ्यो भनेर अनि म चाहिँ अब निस्किन लागेको है। लुगा चाहिँ लाएको छैन, अब म यसो लुगा लाउँछु। अनि विजय पनि ज्याकेट किनेर मलाई फोन गर अनि म आउँछु अनि सँगै फर्किनु पर्छ भनेको थिएँ मैले। अब हेरौँ फोन गर्छ गर्दैन होइन। सो म चाहिँ हिँडेको, यस्तो हावा चलिरहेको छ, आम्मा के भन्नु र। अनि म चाहिँ टाउको पनि दुखिरहेको छ, त्यही भएर टोपी लगाएको, अर्को चाहिँ धोएर सुकाइरहेको थियो, त्यही भएर सुकेको छैन, त्यही भएर मैले क्याप लगाएर हिँडेको। घामले चाहिँ यस्तो टल्किरहेको छ नि बाबा। अनि म चाहिँ अब एकैचोटि नानी पनि त्यहीबाट लिएर आउने भनेर हिँडेको है। कस्तो घाम लागिरहेको छ नि। अनि म चाहिँ हिँडिसकेँ होइन। अनि विजयलाई चाहिँ फोन गरेको, फोनै उठाएन, ज्याकेट हेर्दैछु भन्दै थियो। अनि ज्याकेट हेरिसकेपछि मलाई फोन गर, म आउँछु अनि सँगै फर्किनुपर्छ है घरमा भनेको, कहाँ गयो गयो फोनै उठाएन। अनि अब म चाहिँ पहिला चाहिँ यसो स्कुलमा जान्छु होइन। अनि स्कुलमा नानीको फीहरू तिरेपछि अनि विजयलाई फोन गर्छु, आउँछ कि आउँदैन, आएन भने म र नानी मात्रै आउनुपर्ने हुन्छ। सो हामी चाहिँ
उतै भेटे भए म
फर्किसक्यो, विजय चाहिँ आएन, ऊ चाहिँ मोबाइल किनेर मात्रै आउने रे भनेर मैले यहाँ सामानहरू किनेको छु, के के किनेको छु त्यो देखाउँछु। अहिले चाहिँ हामी पानीपुरी खान लागेको, पानीपुरी खानु पऱ्यो, पानीपुरी एक प्लेट। ओ त्यहाँ बस न नानु। यस्तो यो कति हो?
त्यो 10 रुपियाँ।
एउटा।
एउटा निकाल्नु त।
बच्चालाई खुसी हुन्छ नि।
सबै एउटै हो।
आइपुग्यो।
भयो होला नि तिमीलाई।
ए ए
कसको कसलाई?
दिनको घाटा लाग्यो।
पानीपुरी एक प्लेट बनाइदिनु।
ल बसेको।
अघि 1000।
मिठो हुने रहेछ नि।
अन्त उति घरमा त्यहाँ स्वदेशनको घर हेर्नु न, त्यहाँ छ है। आयो। पकाइदिनु।
भयो भयो।
ल। ए पखायो। हामी चाहिँ आइपुगिसक्यो होइन। अनि यस्तो चिलाइरहेको थियो, अनि मैले चाहिँ जुम्रो झारेको होइन। आउने बित्तिकै बाहिरै बसेर जुम्रो सुइँ सुइँ झारेको। अनि जुम्रा चाहिँ दुई तिनवटा आयो पनि होइन। अनि नानीको त यति धेरै आयो नि जुम्रा, दिनकै हेरिदिन्छु त्यही पनि रहेछ क्या नानीको चाहिँ। अनि आज चाहिँ मैले के के लिएर आएको छु भनेर त्यो हेरौँ है त।
यी झोला हेर्नु। हेर्दैछ।
यो चाहिँ पुस्तकारी हो। यो चाहिँ मैले खाँदा खाँदा सिद्ध्याउनै लागिसक्यो। यो कुटुक कुटुक खाएको खाइन्छ, दाँत बङ्गारै दुखिसक्यो मेरो। अनि मैले चाहिँ बिग मार्टबाट आज
कफी।
अब जाडो महिनामा यसो कफी खानलाई कफी लिएर आएको।
कति रुपियाँको मम्मी?
यो 340को, 350। अब कफी बनाएर खानुपर्ने हुन्छ। यो भयो कफी। यो अब चिसो जाडो महिनामा अनि डाइटिङ गरेको छु, अनि डाइटिङ गर्न लाग्छु, अनि यसो कफी सफी खाने बस्नु त्यही हो। अनि अर्को भनेको यो त्यही पिनट बटर। यो त नानीलाई खुब मनपर्छ, नानीले कति धेरै खान्छ होइन। पिनट बटर।
देख्नुभयो, यो मैले मनपर्छ।
यो पिनट बटर ल्याएँ होइन। अनि अर्को चाहिँ खै मेरो टोनर पनि सकिरहेको थियो होइन। ला।
के हो?
यो टोनर होइन, एकछिन नचलाऊ। यो टोनर भयो। अनि यो चाहिँ 320 पऱ्यो होइन यसको। यो चाहिँ पहिलाको पनि मेरो यस्तै थियो होइन, यो चाहिँ सिद्धिसक्यो, त्यही भएर मैले यो लिएको। मैले चाहिँ खासमा चाहिँ ब्राइटनिङको लाउँथ्यो, त्यो चाहिँ भेट्दै भेटिनँ। अनि यो चाहिँ डिटोक्सिफाइङ लेभेन्डरवाला भन्ने त्यस्तै त्यस्तै हो, त्यो हो यो। अनि अर्को भनेको
यहाँ छ।
यो लिप ओइल हो है। यो लिप ओइल
कस्तो मनपर्छ है, मलाई पनि मनपर्छ यो किन्दाखेरि।
यसले चाहिँ खै पहिलाको जस्तो नलाग्ने हो कि क्या हो? यो पहिलाको बरु राम्रो थियो। यो लिप ओइल, यो चाहिँ कलर नआउने खालकोमा हो। यो चाहिँ सकेको मेरो, त्यही भएर मैले यो लिएर आएको। यो चाहिँ बिहान यसो लाइभ बस्ने बेलामा लिप टल्काउने हो क्या, यसो सोल्टीहरूलाई मक्खै पार्नु पऱ्यो नि त टिकटकमा। अनि यो लिप ओइल होइन, पहिला चाहिँ मैले त्यो अर्कै युज गर्थेँ, त्यो चाहिँ मैले उता न्यु रोडबाट ल्याउँथ्यो, त्यो म न्यु रोडतिर पनि गएको छैन। अनि त्यसको फेरि त्यही भएर न्यु रोडतिर गएको छैन, त्यही भएर मैले यहीबाट सस्तोवाला यो लिएर आएको होइन। अनि अर्को चाहिँ यो ग्लिसरिन, एकदम धेरै हात फुटेर त्यो लोसन लाउँदा नि यो लोसन पनि डुप्लिकेट पऱ्यो कि के हो, अनि त्यही भएर अब यो ग्लिसरिन ल्याएको छु होइन। यसले चाहिँ रामबाण काम गर्छ भनेर मैले टिकटकमा देखेको थियो, त्यही भएर म नि अब यसमा कागती हालेर अनि यही लाउँछु, किनभने यस्तो हात फुटिरहेछ मेरो।
खै मम्मी?
अनि जुम्रा झार्ने काइँयो कम त जुम्रा परेर रहेछ नानीलाई, मलाई मेरो पनि दुई तिनवटा झऱ्यो। यो के हो थाहा छ? यो चाहिँ बिकिनी रेजर हो, रेजर।
मम्मी खाने।
अरू के भन्नु होइन, मैले पहिल्यैदेखि युज गर्थेँ होइन यो।
यो फालिदिन्छु।
यस्तो रहेछ यो।
मम्मी ओखर खाने।
यो पहिलाको पिङ्क थियो, यो समेत मैले युज गरेको तिनवटा हुन्छ होइन।
बाँच्छ।
यो चाहिँ ऊ हो क्या, नाम हेर्नु, बिकिनी लाइन ट्रिमिङ हो, बुझ्नुहुन्छ होला। सो योभन्दा बढी नगरौँ। अनि मेरो चाहिँ यो सबभन्दा फेभरेट मोइस्चराइजर हो यो मामा अर्थको। मेरो सकेर आज लगाएको पनि छैन मैले होइन
मम्मी यो खाने।
मोइस्चराइजर। मेरो चाहिँ पहिलाको सकिएर मैले यस्तोमा काटेर नि लाएर नि अनि छँदै थिएन, अनि त्यही भएर मैले यो लिएर आएको। यो चाहिँ पहिले नि देख्नु भइसक्यो होला होइन, यो मामा अर्थको ग्लास स्किन मोइस्चराइजर हो, फर ग्लास स्किन भन्ने होइन। Rice oil face moisturizer for glass skin यो चाहिँ। अनि यो भयो। अनि लास्टमा चाहिँ मैले चाहिँ यो निभियाको पनि मोइस्चराइजर ल्याएको छु होइन। यो चाहिँ विजयले लाओस् भनेर ल्याएको, किनभने मेरो लगाइदिन्छ नि त। यो चाहिँ विजयको लागि ल्याएको यो निभियाको मोइस्चराइजर। यो मैले पहिला चाहिँ यो लाउँथेँ होइन, यो पनि लाउँछु म, यो पनि लाउँछु, त्यो पनि लाउँछु होइन। यो पनि राम्रो हुन्छ एकदम। मैले चाहिँ फेसवास पनि खोजिरहेको थिएँ होइन, तर फेसवास चाहिँ भेटिनँ।
लानुहोस्।
त्यो मैले मामा अर्थकै एक्ने पिम्पलको लागि भन्ने त्यो एकदम राम्रो छ कि त्यो फेसवास, तर मैले भेटिनँ।
आलुको तालु केबिसी आजको
अनि यो चाहिँ बिल। अनि सबैजनाले मेरो भ्लग हेरिदिनु होला होइन। अनि अब विजय चाहिँ फोन पनि लिने भन्दै थियो नि, त्यही भएर सँगै आउने भनेर मैले फोन गरेको, फोन उठाएन। अनि अहिले उठाएर चाहिँ आउँदैछु भन्दै थियो। अनि मैले मोमो लिएर आऊ भनेको, ल ल भन्दै थियो। अब कतिखेर आइपुग्छ हेर्दै गर्नु होला। बल्ल आइपुग्यो यो जाठ्ठाले मलाई झुकाएर।
लाठी।
छैन।
के हो, स्वेटर त राम्रै रहेछ त। स्वेटर त राम्रो रहेछ त।
कालेले चाहिँ कान्छीको मोमो लिएर आएछ होइन।
कहिले किनेको?
अनि के किनेर ल्याएको खै, कस्तो हेरौँ त, के के किनेर ल्यायो त्यस्तो। 100 रुपियाँको मोजा।
लाउनु पऱ्यो। र कान्छीको दाइलाई पनि किनेको, एउटा मलाई, एउटा मलाई, एउटा कान्छीको दाइलाई, दुइटा लिएर आएको।
हँ?
तिमीहरूलाई किन्नु चाहिन्छ भने भोलि ल्याइदिउँला, दुईजना लिउँला।
मलाई चाहिँ
ए।
भने हुलाक जाने भने होइन, हुलाक जाने भने होइन।
ज्याकेट चाहिँ कतिको किन्दै?
बाबा
ज्याकेट 3000,
3000? त्यत्रो लियो?
बाबा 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 बाबा
2500 हो,
मलाई लगाइरहेको थियो मन, जहिले झुट
बाबा बाबा मलाई साह्रो।
एक ठाउँमा सोधेको होइन, डाउन ज्याकेट सोधेको होइन, यस्तै अलिक पातलो।
बोल्नुपर्छ।
बाबा बाबा बाबा
आमा 4000 घडी नदिने 4200 घडी।
बाबा यहाँ त।
तिमीलाई त यो त छोटो नै रहेछ,
अनि त्यो म भन्नु खोजेको नि।
बाबा मलाई जाडो भइरहेछ।
लगाउ न ज्याकेट,
लागेको छैन।
मलाई त कस्तो देख्ने।
छोटो न छोटा।
बाबा अन्त ए बाबा अन्त के यो
तिमीलाई
टी सर्ट चाहिँ मैले मलाई लिएर आएको एउटा
बाबा बाबा
छ्या, कति वाइट मात्रै किन्न सक्या। कति 300 को?
300को 600 रुपियाँ लियो, 890 रहेछ, 700 900को रहेछ।
600, 400-500मा आउनु पर्ने हो।
पाउँछ केटिएम सिटीमा,
ए आउँछ नि।
सबभन्दा सस्तो ठाउँमा गएको आज नारायण थानको। अरू ठाउँमा सोधेको त कति महँगो नि यार आम्मा।
बाबा त्यसो भए म छ्यापिदिन्छु नि। खै छ्यापिदिनु पऱ्यो
यो चाहिँ कति थोरै हो।
होइन? यो मम्मी चाहिँ दिमाग खराब।
ल अब चाहिँ मोमो खाने, मोमो।
मोमो खाइने होइन, पापा खाने, पापा। यो पापा हो, पापा। गोल गोल पापा, मासुको बाबा। मैले चाहिँ त्यागा टाकाको छैन माया। मेरो मम्मीले हालिदिनु।
यसरी यहाँ नै दुबाएर खाऊ।
त्यो भएर अनि म त यसले पो खान्छु यो दिन मलाई, यो मलाई। साथीभाइ साथमा।
किन चलाएको यो पुकुले?
चलाउनु मिल्याउने मेडिकलमै।
सिद्धिसक्यो खाएर नि।
छ तपाईँको यता अन्त।
पेट बिग्रियो यार।
भाइ, तपाईँको बाबा खाएपछि म पनि खान्छु।
ल खाऊ।
मेरो मामा।
यो चाहिँ कति यति यति दियो यो झोल मोमोको झोल चाहिँ। अलि धेरै राखिदिनुपर्छ भन्नुपर्छ।
नम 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 नम। अन्त।
मोमो खाइस् त। म बिहान पनि खाएन खाना, तिमी पनि केही खाएर खाएन।
साथीहरूसँग भेटेर खाएन?
डल्लो अघि भर्खर आएको बेलुका मात्रै।
आमा ममा, यो कसले खान्छ ठुलो? बाबा ठुलो खानुहुन्छ।
हौ।
ठुलो।
त्यही त, खाऊ न।
ठुलो।
अनि मोबाइल हेरेर आउँछु भन्थ्यो त।
मोबाइल हेरेर आउँछु, मोबाइल पैसा महँगो भयो।
कति भन्यो?
11-12 हजार। टी सर्ट पनि चाहिरहेको थियो कि।
त्यत्रो छ टी सर्ट।
यता राम्रोसँग बसेर फर्केर त्यो जब नझार। यसले पुछा, हातले नपुछा।
होइन, पुछेको होइन क्या, बमेट आउन लाग्यो।
आउँछ बमेट, बिस्तारै खानुपर्छ नि। मुखमै नअड्ने गरी छिराउँछ अनि।
यहाँ आयो।
केही हुँदैन, खाऊ।
पानी।
खाऊ, बिस्तारै खाऊ।
यसको त
जौलो बनाउँदैछ फेरि अलिकति भयो।
जुम्रा त्यो काइयो ल्याएर सोही सोही झारेको, दुईटा तिनटा दुई दुईटा आइरहेको।
खै उ त्यहाँ फेरि।
मेरो चाहिँ तिन चारवटा यो सानो बच्चा।
होइन।
खाऊ। खाऊ न, बाबा पनि त्यहीँ बस्नु। खाऊ खाऊ छिटो।
खाउनु है। यो काले त लास्टै फोहोरी छ, जहिले पर्दामा सिँगान पुस्छ, हात पुस्छ, हात धोएर कस्तो छ भने। यो चाहिँ कालेलाई ल्याएको।
के?
यो जहिले मेरो युज गर्छन्।
यो फोहोर छ है, यो दुईजनालाई जौलो बनाइदियो, अलिकति जौलो बनाइदियो हामी दुईजनालाई।
तिमी बनाउ न, तिमीले बिहान मलाई काम नसकाइ हिँडे होइन?
मान्छे त्यहाँ हात दुखिरहेको भएर त नसका त, अरू बेला सका छैन।
त्यत्रो लुगा धोयो मैले।
के को यत्रो, यति नै थिएन।
हेर्दा पो यति पनि छैन नि।
हेर्दा यति पनि छैन मान्छेलाई। त्यत्रो त्यत्रो कपडाहरू धुँदा चाहिँ ऊ कहाँ कहाँ बिजी हुन्छ मान्छे, त्यत्रो कपडा धोएर सकाइदिन्छ।
कहिले?
ए, अबदेखि सघाउँछ तँलाई म अब।
यो होइन, हामीले चाहिँ खाजा मोमो खायो होइन। अब
नगर्नु,
आजको चाहिँ यस्तै हो, यति नै हो भ्लग पनि होइन।
नलाउ न,
अब चाहिँ
नलाउ न, चुरोट खाइरहेछ त।
अब आज खाना नबनाउने, दुईजनालाई जाउलो बनाइदिने हो, त्यही खान्छ आज
ज्याकेट लगा। टोपी खै यसको?
भित्र। आजलाई बाई बाई, अब अर्को भिडियोमा भेटौँला। बाई बाई, टेक केयर सबैजनालाई।